प्रत्येक 2 केजी छ।
एउटै 2 केजी। एकछिन छाम्न दिउँ न।
एकचोटि उचाल्न सक्नुहुन्छ तपाईँहरूले, उचाल्नु त बिस्तारै है।
अँ
सिसा
अँ
सिसा बोर्डलाई।
कस्तो वेट छ कि?
अँ।
2 केजी भेटेका थियौँ र गोल्डको कन्साइनमेन्ट ल्याउनलाई प्रयोग गरेको यो
ए।
ज्याकेट भने
ज्याकेट थियो।
मिलाएर, टक्क मिलाएर राखिदियो भने अँ जस्तो लाग्छ। कतिवटा पिस रहेछ?
7 दुना 14, 7वटा।
14वटा। यो त बोके उचाल्दाखेरि एकदमै 2 केजी छ, प्रत्येक 2 केजी छ। केही दिन अगाडिदेखि नै हामी त्यस्ता शङ्कास्पद गतिविधिहरूलाई निगरानी गर्ने, नजिकबाट निहाल्ने र अनुसन्धान गर्दै जाँदा हामीले अघिल्लो दिन पनि केही फ्लाइटहरूलाई अनुसन्धानको दायरामा ल्याएका थियौँ, तर हामीले प्राप्त गरेको सुराकीको आधारमा यो मालवस्तु प्राप्त भइसकेको थियो। सुन प्राप्त हुन सक्ने सुराकीको आधारमा हामी दिउँसोदेखि नै तयारी अवस्थामा थियौँ र हामीले त्यही अनुसार हाम्रो कर्मचारीहरूलाई परिचालित गरेका थियौँ। राहदानी नम्बर, पासपोर्ट नम्बर 0145488 भएका नेपाली नागरिक चन्द्र घले, जसले आफूले साथमा यस्तो ज्याकेट लगाएर त्यसको पकेटमा यो 2-2 केजीको सुनको यो बिस्किटहरू लुकाई छिपाई ल्याएका थिए। उनलाई हामीले चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो र यो फेला परेको सुन जस्तो देखिने यो पहेँलो पदार्थ हामीले तौल लिँदा यो अहिले यसको 14 केजी अन्दाजी तौल छ। गोर्खा स्थायी ठेगाना भएका मिनबहादुर घलेलाई समेत हामीले पक्राउ परेका छौँ र यस क्रममा विमानस्थल स्थित मद्दत उपलब्ध गरायो र रातभरि हामी विमानस्थलको भन्सार प्रशासन र सुरक्षाकर्मीको टोली संयुक्त रूपमा परिचालित भयौँ र शङ्कास्पद ठाउँहरूमा छापा मार्ने र त्यहाँबाट केही सूचना लिने कामहरू गऱ्यौँ। तौल यकिन भएपछि यसको छानबिन र अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। हामीले मिनबहादुर घलेलाई प्राप्त सूचनाको आधारमा हामीले भन्सार एरिया आसपासबाट पक्राउ गऱ्यौँ। उनको ट्राभल हिस्ट्री र उनको एक्टिभिटीहरू सबै हेरिसकेपछि बल्ल विस्तृतमा आउँछ। विषय अनुसन्धानको क्रममा रहेको कारणले हामी अहिलेलाई यति मात्रै भन्न सक्छौँ। हो, हामीले चाहिँ प्राप्त सुराकीको आधारमा उनलाई विमानदेखि नै फलो गरेर लिएर आयौँ। सुराकी चाहिँ करिब करिब आउँदैछ, यो एरिया हुनसक्छ भन्ने तहसम्मको थियो, तर हामी खानतलासी लिँदै जाँदा 14 केजीसम्म, 14 केजी लिएर आएको पाइयो। हामीलाई प्राप्त सूचनामा 10 केजी लिएर आउन सक्छ भन्ने।
यसलाई उचालिएपछि चाहिँ यसको
यसलाई उचाल्दाखेरि 14 केजी प्लस फोन पनि भएको कारणले होला यो हामीले वेट लिँदा यसलाई 14 केजी भेटेका थियौँ।
सिसै फोडिन्छ।
यसमा पहिला हामीले फोन चाहिँ नबिग्रियोस् भनेर सुरक्षित गर्छौँ अनि अरू कुराहरू उनीहरूसँग हामीले बरामद गरेको एकजनाको फोन, अर्कोको फोन, यो चाहिँ पासपोर्ट छ अनि एकैजनाको दुईवटा पासपोर्ट हो र यसमा यो खास गरेर गोल्डको कन्साइनमेन्ट ल्याउनलाई प्रयोग गरेको यो
ए।
ज्याकेट भने
ज्याकेट थियो। यो ज्याकेटबाट उनीहरूले प्रयोग गरेका थिए अनि यसमा प्राप्त भएको सामान चाहिँ यो एकदमै वेट छ यसको, टोटल ऱ्याप गरेको छ टोटल। यो चाहिँ टोटल
मिलाएर, टक्क मिलाएर राखिदियो भने अँ जस्तो लाग्छ। कतिवटा पिस रहेछ?
7 दुना 14, 7वटा,
14वटा। यो त बोकेर हिँड्नेलाई पनि
7वटा बिस्कुट
अनि एउटा बिस्कुट 2 केजीको?
2 केजी।
दुई दुई केजी।
ओहो।
कस्तो वेट छ भने हेर्दा हेर्दा सानो देखिन्छ।
है।
यो टोटल 7वटा छ। यो 14 केजी, प्रत्येक सामान चाहिँ 2-2 केजी।
14 केजी हेर्दाखेरि कति धेरै जस्तो लाग्छ, हुन त यति मात्र रहेछ होइन?
यसको डेन्सिटी हाई हुन्छ कि यो उचाल्दाखेरि एकदमै 2 केजी छ, प्रत्येक 2 केजी छ।
त्यस्तो छ।
2 केजी उसैले ऱ्याप गरेर यसै गरी यहाँ पकेटमा हालेर, यसरी पकेटमा हालेर उसले ल्याएको छ।
एक्ज्याक्ट 2 केजी छ,
प्रत्येक 2 केजी छ।
एउटै 2 केजी। एकछिन छाम्न दिउँ न।
एकचोटि उचाल्न सक्नुहुन्छ तपाईँहरूले, उचाल्नु त बिस्तारै है।
अँ
सिसा
अँ
सिसा बोर्डलाई।
कस्तो वेट छ कि?
अँ।
2 केजी बिस्तारै है, फोनतिर अथवा कतै पर्ला, एकदमै लोड हुन्छ है।
खै वेट गरिहाल्छ।
ए हेरौँ न कस्तो वेट छ, त्यही त।
ल्याउनुहोस् त खै।
अब यो लगाएर आउँदाखेरि एउटै उसमा राखौँ बाट केही सामानहरू आउँदैछ भन्ने हामीलाई सुराकी प्राप्त भएको थियो र केही दिन अगाडिदेखि नै हामी त्यस्ता शङ्कास्पद गतिविधिहरूलाई निगरानी गर्ने, नजिकबाट निहाल्ने र अनुसन्धानको क्रममा थियौँ। केही दिनदेखि नै हामीले त्रिभुवन विमानस्थलमा आउने र जाने, खास गरेर अन्तर्राष्ट्रिय उडानहरूमा बढी हामीले चासो दिएका थियौँ र अनुसन्धान गर्दै जाँदा हामीले अघिल्लो दिन पनि केही फ्लाइटहरूलाई अनुसन्धानको दायरामा ल्याएका थियौँ, तर हामीले प्राप्त गरेको सुराकीको आधारमा यो मालवस्तु प्राप्त भइसकेको थिएन। हिजो प्राप्त भएको सुराकीमा झन्डै 10 केजी जति सुन प्राप्त हुन सक्ने सुराकीको आधारमा हामी दिउँसोदेखि नै तयारी अवस्थामा थियौँ र हामीले त्यही अनुसार हाम्रो कर्मचारीहरूलाई परिचालित गरेका थियौँ। र हिजो राति 11:40 जाँदा फ्लाइ दुबईको FZ573 उडानबाट राहदानी नम्बर, पासपोर्ट नम्बर 0145488 भएका नेपाली नागरिक चन्द्र घले, जसले आफूले साथमा यस्तो ज्याकेट लगाएर त्यसको पकेटमा यो 2-2 केजीको सुनको यो बिस्किटहरू लुकाई छिपाई ल्याएका थिए। उनलाई हामीले विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो र यो फेला परेको सुन जस्तो देखिने यो पहेँलो पदार्थ हामीले तौल लिँदा यो अहिले यसको 14 केजी अन्दाजी तौल छ र यसको पूर्ण परीक्षणका लागि हामी तत्काल भन्सार विभागमा पठाउँदैछौँ र उनीबाट प्राप्त सूचनाको आधारमा यो गतिविधिमा संलग्न गोर्खा स्थायी ठेगाना भएका मिनबहादुर घलेलाई समेत हामीले पक्राउ परेका छौँ र यस क्रममा विमानस्थल स्थित नेपाल प्रहरीले भन्सार कार्यालयलाई पूर्ण रूपमा मद्दत उपलब्ध गरायो र रातभरि हामी विमानस्थलको भन्सार प्रशासन र सुरक्षाकर्मीको टोली संयुक्त रूपमा परिचालित भयौँ र शङ्कास्पद ठाउँहरूमा छापा मार्ने र त्यहाँबाट केही सूचना लिने कामहरू गऱ्यौँ र त्यसैको आधारमा यो फेला परेको छ र अनुसन्धानको क्रम अगाडि बढेको छ। विमानस्थल भन्सार कार्यालयले यो मालवस्तु परीक्षण गरिसकेपछि यसको टोटल तौल यकिन भएपछि यसको छानबिन र अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। यो छानबिनका लागि हामीले यही कार्यालयका उपसचिवलाई अनुसन्धान अधिकृत तोकिसकेका छौँ र यो घटनामा अन्य विभिन्न निकायहरूको समेत संलग्नता, अन्य व्यक्तिहरूको समेत संलग्नता हुन सक्ने देखिएकाले विस्तृत छानबिनका लागि हामीले प्रमुख भन्सार अधिकृत मणिराम पौडेल, प्रहरी नायब उपरीक्षक सूर्यप्रसाद सुवेदी, भन्सार अधिकृत प्रकाश निरौला, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको समिति गठन गरेका छौँ र यो समितिलाई हामीले 5 दिनको कार्यावधि दिएका छौँ। यो समितिले यो घटनासँग सम्बन्धित विभिन्न पक्षहरूको छानबिन गर्ने, अनुसन्धान गर्ने कार्य गर्छ भने प्रमुख भन्सार अधिकृतको संयोजकत्वमा गठन भएको अनुसन्धान कमिटीले चाहिँ अनुसन्धान गरेर मुद्दा लगायतको अन्य प्रक्रिया अगाडि बढाउँछ। त्यसैले हामीले यसको सम्पूर्ण पक्षमा रहेर छानबिन गर्छौँ र यस काममा हामीलाई खास गरेर विमानस्थल स्थित प्रहरी, नेपाल प्रहरी सुरक्षा प्राप्त भएको छ। त्यस्तै गरी अध्यागमन कार्यालयबाट पनि हामीलाई पूर्ण रूपमा सहयोग प्राप्त भएको छ। त्यस्तै गरी नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पनि पूर्ण सहयोग प्राप्त भएको छ र सबै निकायको साथ सहयोग समर्थनले हामी यो मालवस्तु फेला पार्न सफल भएका छौँ र यसको अन्य विवरण विस्तृत रूपमा छानबिनपछि प्राप्त हुने नै छ।
तपाईँले मणि र हाम्रो मणि के घले, मानबहादुर कि मिनबहादुर घलेलाई चाहिँ पक्राउ कहाँबाट कसरी गर्नुभयो?
हामीले मिनबहादुर घलेलाई प्राप्त सूचनाको आधारमा हामीले भन्सार एरिया आसपासबाट पक्राउ गऱ्यौँ।
के भनेका छन् उनले? उयो सुनै हो भनेका छन् कि छैनन्? अहिले
उनले प्रारम्भिक बयानमा यो सुन नै हो भन्ने उनको बयान छ।
उनी चाहिँ के गर्दछन् दुबईमा, के गर्दछन्?
अब उनको विस्तृत छानबिनबाट प्राप्त हुन्छ। अहिले चाहिँ उनले त्यहाँबाट सुन ल्याउने काम गरेको देखिन्छ।
यो पहिलो पटक रहेछ, पटक पटक गएको देखिने।
कहिलेदेखि सर, कहिलेदेखि?
यसको विस्तृत विवरण त अब उनको ट्राभल हिस्ट्री हेर्नुपर्ने हुन्छ। उनको ट्राभल हिस्ट्री र उनको एक्टिभिटीहरू सबै हेरिसकेपछि बल्ल विस्तृतमा आउँछ। विषय अनुसन्धानको क्रममा रहेको कारणले हामी अहिलेलाई यति मात्रै भन्न सक्छौँ।
तपाईँले विमानबाटै ल्याएको, विमानदेखि नै फलो गरेर ल्याएको?
हो, हामीले चाहिँ प्राप्त सुराकीको आधारमा उनलाई विमानदेखि नै फलो गरेर लिएर आयौँ।
यो हामीलाई प्राप्त सूचना चाहिँ कहिलेदेखि सूचना चाहिँ थियो हामीलाई?
सूचना चाहिँ केही दिन अगाडि प्राप्त भएको थियो र त्यही अनुसार हामीले चाहिँ प्रारम्भिक रूपमा फ्लाइटको एरियाहरू आइडेन्टिफाई गरेका थियौँ, ट्राभलर आइडेन्टिफाई गरेका थियौँ, ट्राभलिङ टाइम आइडेन्टिफाई गरेका थियौँ। त्यसको बेसमा हामी यो सत्यको नजिक पुग्न सक्यौँ।
तपाईँले यो अघिल्लो दिनै आउने छनक पाथ्यो भन्नुभयो, तपाईँहरूले यो चाहिँ सुरक्षा निकायले थाहा पायो भनेर उसले चाहिँ एक दिन ढिला गर्यो कि उसको आउने फ्लाइटै त्यही रहेछ?
यो त छानबिन पछि नै थाहा होला, तर हामीले केही दिनदेखि नै गतिविधि निगरानी गरिराखेका थियौँ।
व्यक्ति पहिले अहिले सुराकी लिएको व्यक्ति नै त्यही व्यक्ति नै थियो कि फरक भयो वा चाहिँ त्यो
सुराकी त अलग ठाउँबाट फरक ढङ्गले प्राप्त भएको थियो।
होइन, मैले भनेको यही व्यक्तिले ल्याउँदैछ भन्ने नै स्पष्ट थियो कि आउँदैछ है भन्ने चाहिँ थियो?
सुराकी चाहिँ करिब करिब आउँदैछ, यो एरिया हुन सक्छ भन्ने तहसम्मको थियो।
तपाईँहरूको यो अनुमान छ यो 14 किलो जुन छ योभन्दा बढी आउनेवाला थियो, सूचनाको कारणले उनीहरू लुके अथवा उनीहरूले प्लान चेन्ज गरे?
हामीलाई प्राप्त भएको सूचना चाहिँ झन्डै 10 केजीसम्म हुन सक्छ भन्ने थियो, तर हामी खानतलासी लिँदै जाँदा 14 केजीसम्म, 14 केजी लिएर आएको पाइयो। हामीलाई प्राप्त सूचनामा 10 केजी लिएर आउन सक्छ भन्ने सम्मको थियो।
अरू कुरा त छानबिनबाट पनि प्रश्न हुँदै जाला। यिनै व्यक्तिले थप सुन पनि पहिला ल्याएको जस्तो केही प्रारम्भिक देखिन्छ।
उसको ट्राभल हिस्ट्री हामी हेर्ने क्रममा छौँ। उसको ट्राभल हिस्ट्री पछि अरू पक्षहरू क्लियर हुँदै जान्छ।
पाण्डे सर, एउटा कुरा जस्तै बडो सहज ढङ्गले रेड च्यानलबाट एक्सरेबाट सहज ढङ्गले आउने गरेर आनन्दले त्यो हामीले सञ्चार माध्यमहरूमा भिडियो देख्यौँ, त्यो भिडियोमा सहज ढङ्गले उनी आएको देखिन्छ। यस्तो हेर्दा यो अनि धेरैले अहिले भन्न थाले यति सजिलो त कहाँ हुन्छ कि सेटिङ बिग्रियो अनि त्यही भएर चाहिँ पक्राउ पर्यो वा चाहिँ सूचना चुहियो वा चाहिँ जसले गरिदिन्छु भनेको थियो त्यसले गर्न सकेन भन्ने आयो। के तपाईँले यो भिडियो हेर्दा, हामीले बाहिर देखेको भिडियो हेर्दा तपाईँ त फिल्डमै खटिनु भयो, यति सहज ढङ्गले सुन आउन सम्भावना छ र?
यस्तो सम्भावना छैन। विषय के हो भने उनी विमानबाट आइसकेपछि उनका अन्य गतिविधिहरू हुन सक्थे। हामीलाई पूर्व सूचनाको आधारमा हामीले सुरक्षा सावधानी अपनाएको कारणले विमानबाट नै नियन्त्रणमा लिएर हाम्रो नियन्त्रणमा आएर वाकथ्रुमा चेक गरिएको मात्रै हो। यदि हाम्रो सूचना पहुँच नपुगेको भए, हामीले सुरुमै उनलाई नियन्त्रणमा नलिएको भए उनको गतिविधि त्यस्तो नहुन सक्थ्यो, अर्थात् जसरी सहज देखिएको थियो त्यो नहुन सक्थ्यो। अब उनी कसरी आउँथे, कहाँ कहाँ जान्थे, कसलाई भेट्थे या के गर्थे भन्ने त्यस्तो विषय केही रह्यो भने यो छानबिनबाट प्रष्ट हुन्छ।